चाहिँ साइला दाई, जसले चाहिँ लमी भनेर आउनुभएको छ, उहाँले विवाहको प्रस्ताव ल्याउनुहुन्छ। लमी र बुवा बीच भएको कुराकानी हुँदैछ यहाँ।
अनि घरमा दाइ बहिनीहरू कस्तो हुनुहुन्छ त?
ए सबै ठिकै छन्।
अनि छोरीलाई कस्तो छ नि?
छोरीलाई पनि एकदमै ठिकै छ।
छोरीको त बिहा गर्ने बिहा भयो होला है अब त।
हुन त हो, तर छोरी पढ्छु भन्छे, असल मान्छे बन्छु भन्छे, अहिले नै छोरी के बिहा गर्न मान्ने र?
छोराछोरीले जे भने पनि छोराछोरीको भविष्य सोच्ने त बाबुआमाले हो नि साइला।
कुरा त हो, तर
तर सर केही होइन। हेर, मैले पल्ला घरमा गाउँको केटालाई कुरा गरेको छु, केटो एकदम असल छ। केटोले फेरि अनर्गै पैसा पनि कमाउँछ, भर्खर विदेशबाट आएको पनि हो। त्यतिको केटा तिमीले राम्रोसँग पाउने पनि छैनौ।
हुन्छ नि त, म एकचोटि घर सल्लाह गर्छु, छोरीलाई पनि सोध्छु, त्यसपछि विचार गरेर भनौँला नि त।
ए भइहाल्छ नि, त्यतिको राम्रो केटा आएको छ, फेरि फेरि नआउला, होस गर है साइला। ल अहिले चाहिँ म लागेँ है त साइला।
सल्लाह हुँदैछ यहाँ।
ए छोरी, यहाँ आऊ त, यहाँ आएर एकछिन बस त।
किन बा, के भयो?
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा बा?
तिम्रो लागि एउटा विवाहको प्रस्ताव आएको छ। केटो एकदमै असल छ रे, विदेशबाट भर्खरै आएको रे, राम्रो काम पनि गर्छ रे। तिम्रो लागि बिहे गरिदिउँ कि भनेको, के छ तिम्रो विचार?
आ बा, गर्दिनँ म त बिहे।
बुवाले भनेको ठिकै हो छोरी, अहिले नगरे कहिले गर्ने बिहे? पछि राम्रो केटा आउला नआउला।
ए आमा, भर्खर त 16 वर्ष लागे, अहिले भनेको पढ्ने खेल्ने उमेर छ, पढाइ पनि कति राम्रो छ मेरो, म त गर्दिनँ बिहे।
त्यसो नभन न छोरी, यदि तिमी पढ्छौ भने पढाउँछु भनेकै छन् क्यारे, अनि तिमी पनि उहाँ गएर पढ्नु।
गर्दिनँ म त बिहे, हिँडेको म त बरु।
बिहे हुन्छ, बिहे भयो डल्लीको। अब त्यसपछि केही वर्ष केही महिनापछि डल्ली गर्भवती हुन्छन्। तर यसपटक चाहिँ डल्लीको भाग्य भनौँ या समयको खेल, डल्लीको बच्चा खेर जान्छ। खेर गएको फेरि 5-6 महिना केही महिनापछि डल्ली दोस्रो पटक गर्भवती हुन्छन्। दोस्रो पटक गर्भवती हुँदा डल्ली चाहिँ पानीको गाग्री बोकेर आउँदै गरेको दृश्य देखिन्छ यहाँ।
ए राम्री बुहारीले बेथा लागेको जस्तो लाग्छ, झट्ट आइहाल्छ, एम्बुलेन्स बोला।
डल्लीलाई डल्लीका सासू र श्रीमान भएर हस्पिटल लैजानुहुन्छ। हस्पिटलमा बच्चा जन्मिन्छ, जुन चाहिँ लो बर्थ वेट, तौल नपुगी जन्मेको भनिन्छ। त्यो विषयमा चाहिँ डाक्टर साहब र डल्लीको सासू बीच कुराकानी हुन्छ।
आमा, बच्चाको तौल त साह्रै कम पो निस्केको छ त, के हो? डल्लीले गर्भावस्थामा राम्रो खानपान खान पाएन कि क्या हो?
खै डाक्टर साहब, हामीले खानपान त दिएकै हौँ क्या र, बुहारीले नाक लाग्छ नाक लाग्छ भन्थ्यो त्यो बेला, त्यही भनेर अरू बेला भन्दा कमै खाने गर्थ्यौँ।
होइन आमा, डल्लीले फेरि चाँडै उमेरमा बिहे पनि गरिछन्, अझ बच्चा पनि चाँडै उमेरमा पाएछन्, त्यही भएर खाना के अरे सुत्केरीमा पनि खान नपाएर हो कि यस्तो अवस्था भएको।
अब के गर्नु पर्ला त डाक्टर साहब?
अब चिन्ता लिनु पर्दैन। अब के अरे डल्लीले चाहिँ अब आमाको दुध चाहिँ बच्चालाई 6 महिनासम्म निरन्तर केलाएर हामीले बराबर मात्रामा नाप्छौँ। त्यसपछि चाहिँ राम्रोसँग पाक्ने गरी छुट्टा छुट्टै भाँडामा हामीले भुट्छौँ। अनि त्यसपछि भुटिसकेको गेडागुडी र अन्नहरू चाहिँ मसिनो हुने गरी पिन्छौँ। अनि जुन पिनेको त्यो पिठो छ नि, त्यो पिठो चाहिँ बन्द के अरे भाँडामा चाहिँ बन्द गरेर हावा नछिर्ने गरी राख्नुपर्छ। अनि अब आवश्यक परेको बेलामा चाहिँ हामीले त्यो पिठो चाहिँ के अरे उम्लिरहेको पानीमा चाहिँ अलिअलि गरेर मजाले घोल्ने। अनि घोलेपछि चाहिँ के अरे सेलाएपछि मात्रै हामीले बच्चाले खुवाउन दिनुपर्छ है। बुझ्नुभयो त तपाईँले?
ए त्यस्तो भयो, हुन्छ, भइहाल्छ नि, हामी त्यति त गरिहाल्छौँ नि।
हुन्छ आमा, ल अब बच्चाको र डल्लीको चाहिँ राम्रोसँग ख्याल गर्नु है।
हुन्छ बा, अब लाग्यौँ है।
हस्, नमस्ते।
डल्लीको सासु आमा र डाक्टर साहब सबै आफ्नो बाटो लाग्नुहुन्छ र डल्लीको सासु आमाले बच्चा र डल्लीलाई लिएर घर फर्किनुहुन्छ। अब यसरी दिन बित्दै गएको हुन्छ। बच्चा पनि 1 वर्ष 1.5 18 महिना भइसकेको हुन्छ। डल्ली फेरि यो पटक पनि गर्भवती हुन्छन्। यसपटक गर्भवती हुँदा चाहिँ डल्ली आफ्नो सासु ससुरासँग छुट्टै र भिन्नै बस्ने भइसकेकी हुन्छन्। सासु ससुरासँग छुट्टै बसेको कारणले सबै कामको चाप चाहिँ उसैमा आइपर्छ। बुढा चाहिँ एकदमै जडिया भएको त्यो बेलासम्म विदेश।
फर्केर आएपछि चाहिँ जडिया जाँड खाने, हल्लिएर हिँड्ने, केही काम नसघाउने भइरहेको हुन्छ। अनि कामको चापले गर्दा यस बेला पनि उनले आफ्नो स्वास्थ्यमा ध्यान दिन पाउँदिनन् र त्यति खानपिनमा पनि ध्यान दिन पाउँदिनन्। त्यत्तिकैमा डल्ली आफै एक सुरमा बोल्दै अगाडि आउँछिन्।
घरमा पनि आफै, गोठमा पनि आफै, खेतमा पनि आफै, कोही छैन सघाउने पनि।
होइन हौ, यो बुढी कति गनगन गर्दै हिँड्ने कि एक्लै एक्लै।
तिमीलाई पो ढुक्क छ त, जाऊ
म त हिँडेँ अब चौतारातिर, त गनगन गर्दै बस एक्लै।
यति भनेर
के भयो? के भयो? पक एकछिन पक, पल्लो घरे गएर एम्बुलेन्स झट्टै बोलाइहाल्छु।
एम्बुलेन्स झट्टै बोलाइहाल्छु भनेपछि एम्बुलेन्स आउँछ। एम्बुलेन्स आएपछि डल्लीलाई यसपटक पनि हेल्थ पोस्टमा लगिन्छ। बच्चा जन्माउनको लागि व्यथा लागेर हेल्थ पोस्टमा लगेको हुन्छ डल्ली। त्यसपछि हेल्थ पोस्टमा लगेपछि डल्ली र डल्लीकी आमा र डाक्टर साहबको बिच कुराकानी हुन्छ।
आमा, माफ गर्नुहोस् है, यसपालि तपाईँ के अरे डल्लीको आमा माफ गर्नुहोस् है। के अरे बच्चा र आमामा चाहिँ हामीले एकजनालाई बचाउनु पर्ने हुँदा चाहिँ हामीले बच्चा के अरे आमालाई डल्लीलाई नै बचायो। अब आइन्दा चाहिँ अब डल्लीलाई अर्कोचोटि पनि बच्चा पाउनु भनेर नगर्नुहोस् है। अब चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् है, किनभने फर्स्टमा नै उसको खेर गर्भ खेर गएको रहेछ, दोस्रोचोटि झन् तौलै नभएको रहेछ, अर्कोचोटि झन् अहिले त मृत बच्चा नै जन्मेको छ। त्यही भएर उसको स्वास्थ्य चाहिँ एकदमै नाजुक अवस्थामा छ। त्यही भएर अब चाहिँ उसलाई आइन्दा बच्चा पाउनु भनेर नपाउनु भनेर सम्झाउनुहोस् है। हस् त।
अब यसपछि डल्लीको होस आउँछ।
आमा, मेरो बच्चा खोइ आमा? किन आमा, किन आमा? खोइ मेरो बच्चा आमा, आमा खोइ मेरो बच्चा,
केही हुन्न बा, नरौ। केही हुन्न बा, अब चाहिँ तिमी आफ्नो स्वास्थ्यको ख्याल राख्नु नानी, डाक्टरले पनि त्यही भन्नुभएको छ। नरौ बा, यस्तै रहेछ तिम्रो भाग्यमा।
यति भनेर आमाले सम्झाइ बुझाइ गर्नुहुन्छ। अब बच्चा पाउनु हुँदैन, तेरो स्वास्थ्यमा एकदमै नराम्रो असर पर्छ भनेर सम्झाइ बुझाइ गरेर आमा आफ्नो घर फर्किनुहुन्छ। आमा घर फर्किएपछि डल्लीको फेरि उही पुरानै दिनचर्या सुरु हुन्छ। यसरी दिन बित्दै जाँदा पहिलो छोरी पनि 6-7 वर्ष 12-15 वर्षकी हुन्छन् र 15 वर्षपछि हामीले फर्केर हेर्दा डल्लीको बुढी भएको देखिन्छ। डल्ली बुढी भइसकेपछि ऊ र उसको साथी जो चाहिँ फुलमायाको क्यारेक्टर खेल्दै हुनुहुन्छ, ऊ र उसको साथी बिच घाँस काटेर आउँदा चाहिँ कुराकानी हुन्छ।
फुलमाया, हेर्न मलाई त के भएको, पिसाब फेर्दाखेरि पनि दुख्छ, पेट पनि असाध्यै दुख्छ, के भएको होला?
अँ भन्न। ल हो र, अरू के के हुन्छ तँलाई भन् त?
अरूलाई नभने हेर्न, मेरो त योनिबाट पनि रगत जान्छ, कस्तो डर लागेर आउँछ।
ला तँलाई त पल्ला घरे कान्छी भाउजूलाई जस्तै आङ खस्ने समस्या देखेँ कि क्या हो? उहाँ कान्छी भाउजूले त अस्ति नै दाइलाई चाँडै भनेर हस्पिटलमा लगेर जचाइहाल्नु भएछ। अनि त्यो डक्टरले रिङ हो कि के हो त्यो लगाइदिनु भएको छ अरे। बरु तिमीले अनि दाइलाई भन्यौ त?
मैले त भनेको तिमीलाई त घर गाउँ डुल्दै फुर्सद छैन, सुन्दा पनि सुन्दैनन् मेरो कुरा।
आ केटा मान्छेहरू भनेको यस्तै हो, बरु छोडिदे, जे हुनु भइहाल्यो। अब के भएछ एकचोटि, तर म भोलि गएर डाक्टरकोमा जाँच गर्न जाउँ, अनि के हुन्छ त्यही अनुसार गरौँला न।
अनि मलाई निको हुन्छ त फुलमाया?
आ किन नहुनु, कस्ता कस्ता रोगको त उपचार हुन्छ।
ए हुन्छ, त्यसो भए भोलि जाऊँ न त है।
ल बरु चाँडै ठिक परेर बस है त।
ए ल ल ल।
यति भनेर उनीहरू आफआफ्नो घरतिर लाग्छन्। भोलिपल्ट बिहानै सूर्य उदाउने बित्तिकै खाना खाएपछि उनीहरू हस्पिटल जान्छन्। हस्पिटल पुगिसकेपछि फुलमाया, डल्ली र डाक्टर साहबको बिच कुराकानी हुन्छ।
हेर्नुहोस् न डाक्टर साहब, मेरो साथीलाई आङ झर्ने समस्या देखिएको हो कि त्यस्तै लक्षण देखिएको छ, एकचोटि जाँच गराइदिनु पर्यो। मेरो साथी डराएर हैरान छ।
अब डाक्टर साहबले डल्लीलाई जाँच गर्नुहुन्छ।
पर्दैन, तपाईँको पहिलो चरणमै रहेछ। अब उपचार गऱ्यो भने सबै ठिक हुन्छ।
यो के कारणले भएको डाक्टर साहब मलाई?
ए तपाईँ अब चाँडै उमेरमा विवाह पनि गर्नुभएको रहेछ, अझ चाँडै वर्षेनी बच्चा पनि पाउनु भएको रहेछ। फेरि सुत्केरीको बेला पनि तपाईँ गह्रौँहरू काम गर्ने, पोसिलो खाना खानेकुराहरू नखाएर भएको रहेछ।
के के गर्नुपर्छ होला त डाक्टर साहब मेरो साथीले?
अब आत्तिनु पर्दैन। म के अरे साधारण पेटको एक्सर्साइज सिकाउँछु। अनि एउटा चाहिँ योनिको एक्सर्साइज हुन्छ, जसलाई चाहिँ किगल्स एक्सर्साइज भन्छ होइन। अनि त्यो किगल्स एक्सर्साइजमा चाहिँ हामीले पिसाब चाहिँ होइन रोक्नुपर्छ, जुन चाहिँ हामीले रोक्यौँ फर्स्टमा हामीले रोक्यौँ है, अनि त्यो चाहिँ 1 2 3 3मा, अनि फेरि 3मा छोड्ने है, अनि अर्कोचोटि फेरि 1 2 3 4 5 6मा गर्ने, फेरि छोड्ने, अर्कोचोटि पनि च्याप्ने, अनि त्यो नि नाइनचोटि दोहोऱ्याउने होइन। अब यो 1 3 6 र 9 चाहिँ हामीले जतिखेर गर्दा पनि हुन्छ। अब यसले गर्दा पनि तपाईँको भएन भने चाहिँ हामी के अरे रिङ लाउने भन्छ, जसलाई चाहिँ अब पाटेघरलाई चाहिँ पहिलाकै ठाउँमा अटाउन चाहिँ मद्दत गर्छ। यसो गऱ्यो भने तपाईँको सबै ठिक हुन्छ, तपाईँले आत्तिनै पर्दैन। विधि अप्नाएपछि चाहिँ तपाईँलाई पहिलाको जस्तै दिनचर्यामा जान सक्नुहुन्छ।
डाक्टर साहब, म अब त्यस्तै एक्सर्साइज गर्छु अनि तपाईँलाई पनि देखिरहन्छु नि है, जताउनु आइरहन्छु।
हस् हस् हस्, ल राम्रोसँग आफ्नो ख्याल गर्नु अनि बच्चाको पनि ख्याल गर्नु।
जन्मियो, यति धेरै समस्या भोग्नु पर्यो। यस्तै गरी हाम्रो समाजमा अहिलेसम्म पनि बालविवाहले एकदमै ठुलो जरा गाडेको छ। अबका दिनहरूमा डल्ली जस्तै हामी कोही पनि चेलीबेटीहरूले यो दुःख, डल्लीले जति दुःख भोगिन् आफ्नो जीवनमा त्यति दुःख भोग्नु नपरोस् र हरेक आमा बाबुले चाहिँ छोरीलाई राम्रो शिक्षा दीक्षा दिई आफ्नो खुट्टामा उभाएर राम्रो शिक्षा दीक्षाका साथ विवाह गरिदिनुपर्छ। यति भन्दै हाम्रो नाटक चाहिँ यही समापन हुन्छ। यो नाटकबाट के भन्न खोजेको थियो भन्दाखेरि चाहिँ एउटा कुनै बालिकाले सानो उमेरमा बिहे गर्दा उसले कति धेरै दुःख भोग्नु पर्यो, उसले भोग्नु पर्यो, उसको सँगसँगै अरू परिवार सबैले भोग्नु पर्यो, नराम्रोसँग उसले जीवन चलाउन सकिन्। त्यस कारणले बालविवाहलाई चाहिँ एकदमै अन्त्य गर्नुपर्छ। बालविवाह 20 वर्ष नकटी चाहिँ कसैले विवाह गर्नु हुँदैन। छोरीले पनि शिक्षा राम्रोसँग पढेर आफ्नो खुट्टामा उभिएर एउटा काहीँ गएर म केही गर्न सक्छु भन्ने भएपछि चाहिँ विवाह गर्नुपर्छ भनेर भनिएको छ। यति भन्दै हाम्रो यो आजको कार्यक्रम यहीँ समापन हुन्छ। सबैजनाले चिया खाएर गइदिनु होला है।